नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान 8मा रहेको राधाकृष्ण प्रणामी मन्दिरमा धर्मशाला निर्माण राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने। शिवरात्रिमा चौकीबारी साँझ हुने स्वर्ण पदक जित्ने खेलाडी र ज्येष्ठ नागरिकलाई सम्मान गरिने। र युएन नवोदयमा 12मा पढ्ने विद्यार्थीहरूले अबदेखि निशुल्क ब्रान्डेड ल्यापटप प्राप्त गर्ने।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। मठ मन्दिर धार्मिक आस्थाको केन्द्रबिन्दु बन्दै गएपछि मन्दिर सञ्चालक समितिहरूले दर्शनका लागि आउने यस्ता मन्दिरहरूमा धर्मशाला निर्माणलाई जोड दिएका छन्। यसको प्रत्यक्ष उदाहरण बनेको छ धरान 8मा रहेको राधाकृष्ण प्रणामी मन्दिर। यो मन्दिरमा धर्मशाला निर्माणसँगै गोपी स्मारक ध्यान साधनालयको निर्माण सम्पन्न भएको छ। यसको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने निश्चित भएको छ। विनय प्रधानको एक रिपोर्ट। धरान 8 स्थित धनकुटे रोडमा रहेको श्री राधाकृष्ण प्रणामी मन्दिर निर्माण भएको 50 वर्ष पुगेको छ। मन्दिरमा आउने भक्तजन तथा कोशी प्रदेशकै सबैभन्दा ठूलो अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ आउने बिरामीहरूलाई लक्षित गरी 16 कोठे धर्मशाला निर्माण सम्पन्न भएको जनाइएको छ। फागुन 9 गते यसको उद्घाटन नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने निश्चित भइसकेको छ। स्वर्ण महोत्सवको अवसरमा फागुन 9 गतेदेखि 11 गतेसम्म श्रीमद् भागवत महापुराणको त्रिदिवसीय अखण्ड पाठ परायण साथै ब्रह्मलीन परमहंस बाबाजी श्री 108 गोपीदासजी महाराजको पावन स्मृतिमा पाठ साथै विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिने जनाइएको छ। सो अवसरमा बोल्दै 108 जगत नन्दन शास्त्रीले गरिब तथा असहायका लागि भवन निर्माण गरिएको र उनीहरूलाई घाँस, बाँस र कपास प्रदान गर्ने प्रायोजनको लागि भवन निर्माण गरिएको बताउनुभयो।
प्रणामी मन्दिरको स्थापनाको 50 वर्ष अथवा स्वर्ण जयन्ती महोत्सव हामी त्रिदिवसीय कार्यक्रमका साथमा मनाउन गइरहेका छौँ। यहाँहरूलाई हाम्रो अध्यक्षज्यूले पनि जानकारी गराइसक्नु भएको छ। र अब स्वर्ण महोत्सवको पावन अवसरमा यहाँ विविध धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ। त्यसमा पनि हाम्रो प्रमुख कार्यक्रम भनेको चाहिँ अघि अध्यक्षज्यूले यहाँलाई प्रकाश पार्नुभयो। विशेष गरी एउटा भनाइ पनि छ, मानव सेवा नै माधव सेवा अथवा परमात्माको सेवा हो। र महामती श्री प्राणनाथजीले पनि आफ्नो अमूल्य दिव्य वाणीमा सन्देश दिनुभएको छ, तुम सेवा से पाओगे पार। उक्त सूक्तिलाई चरितार्थ गर्नको लागि यहाँ स्थापना कालदेखि नै जति पनि हाम्रो पूर्वाञ्चल नेपालको एउटा आधुनिक सेवा सुविधा अस्पताल भनेको घोपा क्याम्प हो, यहाँहरू सबैलाई थाहा छ। र त्यहाँ आउने जति पनि असहाय दीन दुखी रोगी बिरामीहरूलाई उपचारको लागि जति पनि आउनुहुन्छ र उहाँहरू बाहिर होटलमा गएर लजमा गएर बस्न सक्नुहुन्न, जो गरिब हुनुहुन्छ, असहाय दीन दुखी हुनुहुन्छ, उहाँहरूलाई आश्रय दिनको लागि नै यो संस्था स्थापना भएको हो।
मन्दिरका संस्थापक अध्यक्ष तथा स्वर्ण महोत्सव संयोजक नेत्रप्रसाद आचार्यले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आएका गरिब तथा असहाय बिरामीहरूलाई निशुल्क सेवा गर्ने अभिप्रायले आश्रमको निर्माण गरिएको बताउनुभयो।
अब त्यो चाहिँ अब बिरामीलाई कतिखेर चाहिन्छ, कसो चाहिन्छ, त्यसका लागि चाहिँ एउटा धर्मशाला एउटा बनाउँ भन्ने एउटा मनस्थिति कपियो समितिले एउटा इच्छा गर्यो। बिस्तारै गर्दै जाँदा धर्मशाला अब अहिले यो स्थितिमा आएर यो धर्मशालालाई उद्घाटन गर्ने स्थितिमा हामी पुग्यौँ। यसमा चाहिँ कस्तो भनेदेखि यो धर्मशालामा जो गरिब छन्, धरानमा बस्ने उनीहरूको ठाउँ छैन, होटलमा बस्ने पैसा छैन, तिनीहरूलाई चाहिँ यस धर्मशालामा सुविधा सम्पन्न धर्मशालामा उनीहरूले चाहिँ फ्री बस्न र पाउने हाम्रो योजना भएर त्यो गरिबहरूले पनि सुविधा, अब झोपडीको भन्दा पनि यहाँ आइसकेपछि आफ्नो रोगलाई चाहिँ यहाँ सुविधा देखेर अलिकति शान्ति होस् है भन्ने भावना राखेर यो धर्मशालाको हामीले सुरु गरेर अहिले यो स्थितिमा ल्याएर उद्घाटन गर्ने स्थितिमा पुग्यौँ। यस धर्मशालाको मुख्य उद्देश्य चाहिँ गरिबहरूले जसले आफूले बिपीले 10 दिन 15 दिन बस्नु भन्छ, उनीहरूले डायग्नोसिस या जाँच्न डेली जानुपर्छ, त्यस्ताका लागि चाहिँ निःशुल्क हो यो। यहाँ कुनै किसिमको पैसा लाग्दैन। अब बस्न त अरूले पनि पाउँछन्, उनीहरूले पनि पैसाको त्यो कुरो हामीले गर्दैनौँ, धनीले पनि आएर बस्न पाउँछन् त्यस्तो ठाउँ नभएपछि। तर मुख्य उद्देश्य यसको चाहिँ गरिबको मानव धर्मलाई नै सर्वोपरि पारेर यो धर्मशालाको उद्घाटन गरेको, यसको मुख्य उद्देश्य यही हो।
महोत्सवमा श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणि महाराजजी श्री 5 नवथनपुरी धाम जामनगर भारतले धार्मिक पाठ, कथा वाचन, भजन कीर्तन, 108 परायण, अखण्ड पाठ परायणको पूर्णाहुति जस्ता कार्यक्रम रहेका छन्। धर्मसँगै सामाजिक कार्यलाई पनि सक्रियता बढाउने अभिप्रायले यो धर्मशाला निर्माण गरिएको समितिको भनाइ छ। यो धर्मशाला निर्माण पश्चात गरिब तथा असहायले सुविधाको महसुस गर्ने आश्रम निर्माण समिति, मन्दिर व्यवस्थापन समितिले अपेक्षा राखेका छन्। धनकुटाको विश्रान्ति मन्दिरमा शिव महापुराण सुरु भएको छ। विश्रान्ति मन्दिर व्यवस्थापन समितिको आयोजनामा शिव महापुराण सुरु भएको हो। शिव महापुराणको एक कार्यक्रमका बीच जगद्गुरु अनन्त बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीले उद्घाटन गर्नुभएको थियो। सोमबारबाट कथावाचन सुरु भए पनि महापुराणको आइतबार उद्घाटन गरिएको हो। आगामी 15 गतेसम्म धर्मको रक्षा गर्दै मन्दिरको विकासका लागि शिवपुराण ज्ञान महायज्ञ हुने आयोजकले जनाएको छ। फागुन महिना शिवरात्रि पर्ने हुनाले शिवको महिमालाई उजागर गर्नका लागि शिवपुराण ज्ञान महायज्ञ गर्न लागि आयोजक समितिका महासचिव जनार्दन घिमिरेले बताउनुभयो। वैदिक सनातन धर्म र संस्कृतिको रक्षार्थ समस्त पितृउद्धार, राष्ट्र कल्याण, वृद्धाश्रमलाई थप व्यवस्थित रूपमा सञ्चालन गर्न ज्ञान महायज्ञ गर्न लागि जनाइएको छ। सक्नेले एक मन, नसक्नेले एक झोला, त्यो पनि नसक्नेले एक गोजी र त्यो पनि नसक्नेले एक मुठी वा एक दाना सहयोग भन्ने अभियानका साथ महायज्ञ हुन लागेको आयोजकले जनाएको छ। 11 दिनसम्म चल्ने शिवपुराण ज्ञान महायज्ञमा पण्डित प्राध्यापक आचार्य दीपक पराजुली प्रमुख वाचक र आचार्य पण्डित सोमनाथ कोइरालाबाट पाठ परायण हुनेछ। शिवपुराणका लागि समितिले आइतबार बिहान धनकुटा बजारमा कलश यात्रा समेत गरेको छ। धनकुटा नगरपालिका 7 स्थित नर्मदेश्वर महादेव मन्दिरबाट सुरु भएको यात्रा धनकुटा बजारका विभिन्न ठाउँ परिक्रमा गरेको थियो। चौकीबारी युवा समाज धरानले चौकीबारी साँझ 2081 नामक साङ्गीतिक कार्यक्रम गरी धरान 19 नम्बर वडाबाट प्रतिनिधित्व गर्दै विभिन्न खेलमा स्वर्ण पदक विजेता खेलाडीहरू र वडाका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने भएको छ। खेलाडी र कलाकारहरूलाई प्रोत्साहन, ज्येष्ठ नागरिकहरूलाई अभिनन्दन भन्ने उद्देश्यका साथ यही फागुन 14 गते शिवरात्रिको अवसरमा चौकीबारी साँझ 2081 को आयोजना गरी धरान 19बाट स्वर्ण पदक विजेता खेलाडीहरूलाई नगदसहित सम्मान, 85 वर्ष उमेर माथिका वडा ज्येष्ठ नागरिकहरूलाई अभिनन्दन र दुर्व्यसनबाट पीडित विपन्न 3 जना युवाहरूलाई सुधार केन्द्रमा लाग्ने शुल्क प्रदान गर्ने र 30 घर परिवारलाई स्वास्थ्य बीमा गरिदिने घोषणा गर्न लागेको हो। सोमबार चौकीबारी युवा समाजले पत्रकार सम्मेलन गर्दै उक्त भव्य कार्यक्रम धरान 19 स्थित जिमी चोकमा अपराह्न 3 बजेदेखि सञ्चालन हुने जानकारी गराएको छ। समाजका अध्यक्ष उत्तम तामाङका अनुसार कार्यक्रममा चर्चित पप स्टार धीरज राई र सोलो सिङ्गर धीरेन्द्र मालाकारको प्रस्तुति रहनेछ। तामाङका अनुसार कार्यक्रममा ऊर्जा ब्यान्ड, पुरानो खुपी ब्यान्ड, बदमास ब्यान्ड र the allies ब्यान्डका कलाकारहरूले मनोरञ्जन गराउनेछन्। सो अवसरमा युनाइटेड मल्टी डान्स सेन्टरका कलाकारहरूसँगै रिङछिङ गुरुङ र सरु राईको नृत्य प्रस्तुत रहने जनाइएको छ। करिब 16,80,000 लागत रहने कार्यक्रममा धरान 19 का हङकङवासीहरूको सहयोग रहने समाजका सचिव सुनिल सुब्बाले जानकारी गराए। झापाको अर्जुनधारा नगरपालिका 7 स्थितमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। हिजो बेलुका 5:45 बजे मधुगीता क्रसर उद्योगको को 1 ख 7014 नम्बरको टिफरले मिस गिटी अनलोड गरी टिफर अगाडि बढाउने क्रममा सोही क्रसरका कामदार हल्दीबारी गाउँपालिका 2 का 25 वर्षीय मोहन किस्कुललाई ठक्कर दिई दुर्घटना हुँदा उनको घटनास्थलमा नै मृत्यु भएको हो। ठक्कर दिने टिफर चालक मोरुङ उलाबारीका 41 वर्षीय गुमानध्वज खड्कालाई इलाका प्रहरी कार्यालय अनारमनीले नियन्त्रणमा लिई घटना सम्बन्धमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। झापाको झापा गाउँपालिका 5 स्थितमा प्रहरी चौकी शरणामतीबाट खटिएको गस्ती टोलीले ब्राउन सुगरसहित दुईजनालाई पक्राउ गरेको हो। हिजो दिउँसो चेकजाँचको क्रममा मे 3 प 2066 नम्बरको मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेका झापा गाउँपालिका 5 का 25 वर्षीय तोफिजुल अली र 20 वर्षीय चान मोहम्मदलाई 370 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनाको जिल्ला प्रहरी कार्यालय झापाबाट थप अनुसन्धान भइरहेको जनाइएको छ। युएन नवोदय कलेजमा +2 पढ्ने विद्यार्थीहरूले अबदेखि निशुल्क ब्रान्डेड ल्यापटप प्राप्त गर्नेछन्। युएन नवोदय कलेजले एक कार्यक्रम गरी +2 युएन नवोदयबाट पास गरेका र हाल बीएचएम प्रथम सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई निशुल्क डेल ब्रान्डको ल्यापटप वितरण गरेको हो। युएन नवोदयमा 12 पास गरेर बीएचएम पढ्ने सबै विद्यार्थीहरूले अबदेखि निशुल्क ब्रान्डेड ल्यापटप प्राप्त गर्ने क्याम्पस प्रमुख डम्बर कुमार तुम्बावले बताउनुभयो। कार्यक्रममा बोल्दै क्याम्पस प्रमुख तुम्बावले अबको समय सूचना र प्रविधि, च्याट जीपीटी, एआई र डिपसिकको समय भएकाले विद्यार्थीहरूलाई अध्ययन साथै अनुसन्धानमा सहयोग पुगोस् भन्ने उद्देश्यले निशुल्क ल्यापटप वितरण गरिएको जानकारी दिनुभयो। कार्यक्रममा स्वागत मन्तव्य गगन श्रेष्ठ र कार्यक्रमको अध्यक्षता ज्ञानेश्वर झाले गर्नुभएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 8मा रहेको राधाकृष्ण प्रणामी मन्दिरमा धर्मशाला निर्माण राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने। शिवरात्रिमा चौकीबारी साँझ हुने स्वर्ण पदक जित्ने खेलाडी र ज्येष्ठ नागरिकलाई सम्मान गरिने। र युएन नवोदयमा 12मा पढ्ने विद्यार्थीहरूले अबदेखि निशुल्क ब्रान्डेड ल्यापटप प्राप्त गर्ने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।